आज टानको 41औं निर्वाचन भर्खरै सम्पन्न भएको छ होइन, दुईवटा प्यानल छन् मुख्य गरी होइन। तपाईँ चाहिँ कुन प्यानलको उम्मेदवारले जित्ने सम्भावना के छ? माहौल बुझ्दा चाहिँ तपाईँको एनालाइसिसमा चाहिँ कुन उम्मेदवारले जित्ला अथवा कुन उम्मेदवार अथवा कुन प्यानलको चाहिँ पल्ला भारी होला जस्तो सङ्केत देख्नु भएको छ, के छ?
अब यस्तो छ, यो तपाईँको चाहिँ अहिले सम्भावित कुरा तपाईँको चाहिँ यो अड्कलेको कुरा पनि हो होइन।
हजुर हजुर
तपाईँको चाहिँ अब घम्साघम्सी छ एक त तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको अञ्चन थापाको टिम र तपाईँको चाहिँ खुम सुवेदीको टिममा तपाईँको चाहिँ उत्तिकै तपाईँको चाहिँ प्रतिस्पर्धा देखिन्छ होइन।
हजुर हजुर
यसमा चाहिँ तपाईँको चाहिँ दुईवटा टिममा हेर्दाखेरि अब हामी अहिले भन्ने गर्छौँ, हिजो तपाईँको चाहिँ भन्ने भने हामीले प्रष्ट रूपमा 60-70 वर्ष अगाडि नै तपाईँको चाहिँ एउटा नेपालको परिवेशमा कुनै पनि निकायमा एउटा समानुपातिक समावेशी भन्थ्यौँ, त्यो बेला भएको कुरा हामी देख्छौँ।
हजुर हजुर
अहिले पनि तपाईँको चाहिँ समानुपातिक समावेशी हामी भनिरहेका छौँ, तर यो दुइटै टिममा चाहिँ हेर्दाखेरि वर्गीय हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले, लैङ्गिक हिसाबले यो समानुपातिक देख्छु म चाहिँ।
हजुर
त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यो एउटा यो देशको परिस्थिति अनुसार चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने यो अञ्चन थापाको समूह भनेको तपाईँको चाहिँ नितान्त रूपमा नेकपाको टिम देखिन्छ।
ए
अर्को कुरा चाहिँ यो तपाईँको चाहिँ खुम सुवेदी भने चाहिँ विशेष गरी तपाईँको चाहिँ लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस निकटको तपाईँको चाहिँ समूहमा भएको देख्छु होइन।
ए हजुर
त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब परिस्थिति अनुसार चाहिँ तपाईँको चाहिँ के छ भने यो पर्यटन व्यवसायमा एउटा पर्यटन प्रवर्धनको लागि
हजुर
50-50 जस्तो चाहिँ तपाईँको चाहिँ देख्छु। किनभने एउटा 50% तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ हाम्रो अहिले टानमा सदस्य रहेर मतदान गर्नुभएको छ, उहाँहरूको कन्सेप्टले चाहिँ अहिलेको दुईवटा कार्यकाल तिनवटा कार्यकाल अगाडिको फेसमा चाहिँ एउटा टानमा चाहिँ अलिकति विकृति समस्या आयो भन्ने कुरा छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो जुन समुदायहरू छ नि त नेपालमा होइन, त्यो समुदायमा रहेको एउटा तपाईँको तमाङ के अरे रिमछिमको कुरा छ, समुदायको कुरा, अनि अर्को तमाङ हुल्लाको कुरा छ, अर्को कुरा चाहिँ नि तपाईँको चाहिँ यो एउटा चाहिँ स्यार्पा समुदायको कुरा छ।
हजुर
भनेपछि यो समुदायहरूको बिचमा तपाईँको चाहिँ कतिको चाहिँ तपाईँको चाहिँ चिरफार गरियो, एउटा तपाईँको चाहिँ समुदायकै कुरालाई त्यो नारालाई नै अगाडि बढ्दा जाँदा कसरी विश्वास गर्नेवाला त छैन, तर के भने उहाँहरूको आफ्नै समुदाय छ नि त, त्यसले गर्दा त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर। तर अब जस्तो अब अहिले त नेकपाको सरकार छ होइन, अलिकति कम्युनिस्टको सरकार छ, त्यो हिसाबले सरकारको नेतृत्व पनि नेकपाले गरिरहेको हिसाबमा लोकतान्त्रिक प्यानलभन्दा यो भनौँ न बलियो चाहिँ यताको अञ्चन थापाको प्यानल हो कि अलिकति सरकारबाट पनि केही न केही त्यसले पनि अलिकति माहौललाई अञ्चन थापाको नेतृत्वको प्यानल चाहिँ अलिकति बढी सम्भावना देख्नु भएको छ कि के छ भन्नाले अब अलिकति पल्ला भारी तपाईँको त्योमा केही न केही यता चाहिँ अलिकति जोडबल बलियो हो कि भन्ने केही न केही छनक त पाउनु भयो होला।
होइन, निश्चित रूपमा तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ आएको यो तपाईँको चाहिँ एउटा माहौल छ नि त।
हजुर
टानको तपाईँको चाहिँ 41औँ तपाईँको चाहिँ साधारण सभाको सङ्घारमा उभिसके पछाडि जति मतदाताहरूको एउटा चाहिँ तपाईँको चाहिँ माहौल हुँदाखेरि पनि तपाईँको चाहिँ के भने बाहिरी दृश्यबाट त्यो, तर व्यावसायिकहरूको तपाईँको चाहिँ एउटा बिचमा उभिएर हेर्दा एउटा तपाईँको चाहिँ गभर्मेन्ट पक्षबाट मात्र तपाईँको चाहिँ बलियो भन्ने कुरा रहेन, किनभने यो एउटा व्यवसायिक नितान्त एउटा पर्यटन प्रवर्धनको लागि एउटा तपाईँको चाहिँ गभर्मेन्टले मात्र गर्छ भन्ने कुरा
नितान्त। तर तैपनि केही न केही राजनीतिक रोल त छ नि यहाँ, रोल।
रोल छ जहाँ कि तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो पर्यटन मन्त्रीले नै अहिलेको हिसाबले पर्यटन मन्त्रीज्यूले नै एक खालको चाहिँ नेकपाकै एउटा पहिचान नेतृत्व हुनुपर्छ भनेर पहल गर्दा पनि तपाईँको चाहिँ यो एउटा गुट र उपगुटको त निश्चित रूपमा छ नि त होइन।
हजुर ए
त्यसले गर्दा त्यसमा अलिकति मिलाउनु नसकेको या तपाईँको चाहिँ पर्यटन व्यवसायले अबको टानको नेतृत्व निष्पक्ष रहित भएर अब यो भित्र भएको समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा भयो भन्ने कुरा सुन्छु म। अर्को कुरा चाहिँ के भने खुमबहादुर सुवेदीको टिमको पनि तपाईँको चाहिँ तपाईँको कमजोरी देखेन, किनभने तपाईँको चाहिँ अब उहाँको पहिला सदस्यदेखि लिएर कोषाध्यक्षदेखि लिएर तपाईँको चाहिँ वरिष्ठ उपाध्यक्ष समेत भएको र तपाईँको समानुपातिक समावेशी भएको कारणले गर्दा पनि त्यो अर्को एङ्गलबाट जस्तो टिम वाइज भन्दा पनि के मतदाताहरूले तपाईँको चाहिँ के भन्छ 10% 5% आफ्नै तालमा गर्ने भए पनि तपाईँको चाहिँ के यसमा चाहिँ निश्चित रूपमा अब नेतृत्व चयन गर्दाखेरि क्यापेबल नै हेर्नुभयो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर। ए यसको अर्थ दुवैजना एक ढङ्गले सम्भावित उम्मेदवार हुनुहुन्छ अथवा दुवैजनाले जित्दा पनि यो टानलाई केही फरक पर्दैन, दुवैजनाले लामो समय योगदान गर्नुभएको छ भन्ने यहाँको त्यो होइन, यहाँको विचार चाहिँ त्यो रह्यो।
मेरो विचार यस्तो छ, तपाईँको चाहिँ अब पिरियडको हिसाबले तपाईँको चाहिँ मिक्स वार्ड छ, कतिपयको तपाईँको चाहिँ
भन्नाले दुवैजनाको योगदान चाहिँ टानमा एकदमै अतुलनीय योगदान छ। दुवैजनाको योगदान भएको हिसाबले टानमा एक ढङ्गले मेहनत टानलाई यहाँसम्म ल्याउनु अथवा टानमा विभिन्न किसिमका भूमिका खेलेर उहाँको योगदान राम्रो पर्सनालिटी बनाइसक्नु भएको हुनाले जसले जित्दा नि फरक पर्दैन भन्ने यहाँको सोच हो कि के हो खास चाहिँ?
मेरो विचार चाहिँ यस्तो, अब तपाईँको चाहिँ निर्वाचन सकिसक्यो, यो र त्यो भन्नुभन्दा पनि तपाईँको उहाँले जो आउँदा नै तपाईँको चाहिँ ठिक्क भन्ने कुरा नै होइन।
हजुर हजुर
तर के भने अनुभवी हिसाबले तपाईँको चाहिँ के भने यो एउटा ओम सुवेदीको पनि एउटा तपाईँको चाहिँ बडा स्ट्रङ अनुभवी तपाईँको चाहिँ कमिटी देख्छु।
हजुर
त्यसो भन्दै गर्दा अञ्जन थापाको समूह पनि तपाईँको चाहिँ अनक्यापेबल भन्ने कुरा होइन। तर रह्यो के भने तपाईँको चाहिँ अहिलेको परिवेशमा जुन टिम आए पनि अब जो यो टिम आउनुपर्छ त्यो टिम आउनुपर्छ भन्ने कुरा सकियो। अब जुन टिम आए पनि अबको नेतृत्व तपाईँको चाहिँ टानको तपाईँको चाहिँ टानमै बनाएर एउटा चाहिँ तपाईँको चाहिँ पर्यटन प्रवर्धनको लागि तपाईँको चाहिँ नि कार्य समिति अगाडि बढ्नुपर्छ। किनभने नेपालको परिवेशमा जति पनि तपाईँको चाहिँ माउन्टेन छ, नयाँ गन्तव्यहरू निर्माण गर्नु जरुरी छ। पुरानो तपाईँको चाहिँ गन्तव्यको रहेको पनि तपाईँको सुस्त मनस्थितिमा छ कि तपाईँको चाहिँ एउटा गाइडलाइन दिने सिस्टमको कुरा छ, दुनियाँ दिमाग छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ अग्रपङ्क्तिमा पुर्याउनै पर्छ। किनभने टान अहिले तपाईँको चाहिँ सुनाइमा आएको नै केही कुराहरू टान कार्य समितिभित्र देखाएको कुरा पनि हो। मैले
प्रजातान्त्रिक प्यानलले जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ त?
होइन यस्तो छ, अब यसले जित्न तपाईँ ढुक्क भन्दा भने तपाईँ चाहिँ म कुन हिसाबले भन्दाखेरि प्रजातान्त्रिक प्यानलबाट चाहिँ तपाईँले समानुपातिक समावेशी प्लस तपाईँको चाहिँ के भने एउटा अल्पसङ्ख्यक जातिलाई पनि समावेश गरेको छ।
हजुर हजुर
त्यो भने के भने तपाईँको चाहिँ एउटा कम्युनिटीलाई छोडेर अर्को कम्युनिटीले सबै तपाईँ समावेश गर्न सक्छ भन्ने कुरा पनि होइन, अल्पसङ्ख्यक जातिहरू पनि समावेश गरेको छ।
हजुर
त्यो सन्दर्भले पनि तपाईँको चाहिँ परिस्थिति अनुसार पनि त्यहाँतिर पनि रह्यो। वास्तवमा भन्यो भने तपाईँको चाहिँ एउटा चाहिँ लोकतान्त्रिक पद्धतिलाई नै अगाडि सार्नुपर्छ, एउटा नैतिक जिम्मेवारीको काम हुन्छ होइन। त्यसले गर्दा यो परिणाम आएपछि मात्र थाहा हुन्छ। अब आउला, अब रातको तपाईँको चाहिँ त्यो बिहान 3 बजे 2 बजे 3 बजे कति बेला हुन्छ, आचार संहिता बन्दैछ, त्यो परिणाम आएपछि मात्र थाहा हुन्छ। किनभने परिणामलाई भन्न सकिएन, माल बुझ्ने एउटा माहौल छ, तर के भने माहौललाई बुझ्दै जाँदाखेरि त अड्कल्ने कुरा हो होइन। त्यसले गर्दाखेरिमा अब नेतृत्व चयन भइसकेको छ। किनभने मतदाता जति पनि तपाईँको चाहिँ अब सदस्यज्यूहरूबाट उहाँहरूले गर्नुपर्ने मतदान अमूल्य मत दिनुभएको छ। जसले तपाईँको चाहिँ बढी जुन जुन समूहलाई दिनुभएको छ त्यही हिसाबले जित्ने कुरा हो। तपाईँको चाहिँ डेफिनेटली यो अबको परिणाम आएपछि मात्रै थाहा हुन्छ। अहिले भन्न सकिनँ, यो अड्कले कुरा हो, आउनुपर्छ भन्ने कुरा छ।
परिणाम जो जसको पक्षमा आए पनि तपाईँ पहिला जस्तै गरेर साथ दिनुहुन्छ, यसमा चाहिँ
होइन, साथ त डेफिनेटली दिनै पर्छ। किनभने टान भनेको एउटा तपाईँ व्यक्ति होइन, एउटा कमिटीले तपाईँ चाहिँ सक्षम काम गर्ला असक्षम काम गर्ला सुझाव दिने कुरा त छँदैछ। किनभने Trekking Agencies Association of Nepal टान भनेको त एउटा हाम्रो नेपालकै एउटा गौरवमय तपाईँको संस्था हो नि त। हाम्रो पर्यटन व्यवसायहरू पर्यटनहरूको चाहिँ तपाईँको छात्र सङ्गठन हो। त्यसले गर्दामा यसलाई त मास्टर दिनुहुन्छ। मैले भन्ने बेला तपाईँको चाहिँ के भने मैले जुन संस्थालाई सपोर्ट गरिरहेको छु अथवा एउटा टिमलाई सपोर्ट गरिरहेको छु, तर संस्था नै तपाईँको चाहिँ हट्नुपर्छ भन्ने कुरा होइन। संस्था टिकेपछि मात्र पर्यटन रहन्छ, पर्यटन रहेपछि पर्यटन प्रवर्धन गर्नका निम्ति एउटा जुन प्राकृतिक सम्पदालाई जोगाउनका लागि प्रमोट गर्नका लागि त एउटा टानलाई त त्यसरी नै तपाईँको चाहिँ हामीले अगाडि बढाउनु छ। किनभने होइन भने अहिले तपाईँको चाहिँ अगाडिको उसमा पनि त नेकपाकै नेतृत्वमा तपाईँको टान दुई कार्यकाल त गएको हो नि त। त्यो बेला पनि तपाईँको चाहिँ सकि नसक्ने तपाईँको चाहिँ सहयोग गरेकै हो। अहिले पनि तपाईँको चाहिँ त्यो ढङ्गले जुन टिम आए पनि सहयोग गर्ने कुरा त छँदैछ, हामीले गर्नै पर्छ।
हस्, धन्यवाद यहाँले समय दिनुभयो। ल उहाँलाई जस्तो आज Nepal trekking agency association Nepal टानको 41औँ निर्वाचन सम्पन्न भएको छ होइन, यहाँ वामपन्थी प्यानलबाट हुनुहुन्छ। चुनावी माहौल बुझ्दै गर्दा कुन प्यानल चाहिँ अलिकति पल्ला भारी अथवा कुन प्यानलले जित्ने सम्भावना देख्नु भएको छ?
अब सम्भावना नै हेर्नुहुन्छ भनेदेखि त मलाई लाग्छ वामपन्थीहरूले जित्ने सम्भावना चाहिँ एकदमै धेरै छ। किन भन्दाखेरि भर्खरै मात्र ठुला दुई वामपन्थी पार्टीहरू नेकपा एमाले र अब चाहिँ नेकपा माओवादी केन्द्र एक भएको अवस्था हो र यो पार्टीहरूसँग समर्थन गर्ने पर्यटन व्यवसायीहरूको पनि एउटा चाहिँ पार्टी एक भएसँगै यीसँग सम्बन्धित अब समर्थन राख्ने व्यवसायहरू पनि एक भएको कारणले गर्दाखेरि मलाई लाग्छ जित्नुपर्ने चाहिँ वामपन्थी गठबन्धनले नै हो। अब यो चाहिँ हामी आकलन गर्न चाहिँ सक्छौँ फेरि।
यसको मतलब तपाईँ वामपन्थीले जित्ने भन्ने कुरामा अथवा जित्ने कुरामा ढुक्क हुनुहुन्छ?
अब यस्तो हुन्छ, ढुक्क भन्दाखेरि के हुन्छ भन्दाखेरि हामीले भन्दाखेरि जित्न सक्छ भन्ने हो, तर चुनाव हो, मतदान भइसकेको छ। अब यो एकछिनमा मलाई लाग्छ मतगणना हुन्छ र अहिले नै यो नै भन्न सकिँदैन। कहिले कहिले जित्छु भनिराख्दाखेरि अब चाहिँ हार्न पनि सकिन्छ, तर मलाई लाग्छ चुनाव जित्ने चाहिँ पक्का हो। हाम्रो चाहिँ एकदम क्यान्डिडेटहरू चाहिँ सफल छन्। अब मलाई लाग्छ चुनाव जित्नेमा चाहिँ म विश्वस्त छु। फेरि
भन्नाले वामपन्थीले जित्ने आधार चाहिँ के त? भन्नाले विगतदेखि योगदान राम्रो अथवा योगदान ठुलो छ कि वामपन्थी उम्मेदवारको, अथवा अलिकति समावेशीलाई ध्यान दिएको छ, भन्नाले के आधारले चाहिँ वामपन्थी जित्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ त? केही न केही आधार त होला, अब लोकतान्त्रिक भन्दा केही न केही फरक होला, अथवा के आधारमा चाहिँ जस्टिफाई गर्नुहुन्छ कि वामपन्थीले जित्छ भन्ने कुरामा?
तपाईँ योभन्दा 2-3 दिन अगाडि तपाईँ यो वामपन्थी यो टिमसँग समर्थन राख्ने व्यवसायहरूको जो टिम घोषणा भएको थियो, ती अनुहारहरू चाहिँ अध्यक्ष अनन्त थापा कुमारको अनुहारदेखि लिएर सदस्यसम्मको सम्पूर्णको अनुहार हेर्नुभयो भने त्यहाँ खोट लाउने कुनै पनि कारणै छैन। प्रत्येकको अनुहार चाहिँ सफल छन्, उहाँहरूको पेसा व्यवसायमा उहाँहरू सक्सेस भएको छ र मलाई लाग्छ त्यो सफल अनुहारले उहाँहरू त सक्सेस हुनुहुन्छ नै, र उहाँहरूले जित्ने भनेको त कमसेकम सफल व्यवसायहरूलाई हामीले चाहिँ मतदान गरियो भने कमसेकम सिङ्गो पर्यटन व्यवसायको चाहिँ व्यवसायहरूको हितको निम्ति काम गर्न सक्छ भनेर मलाई लाग्छ। सम्पूर्ण व्यवसायीहरूले उहाँहरूलाई पत्याएका छन्। त्यसो भएको हुनाले मलाई लाग्छ उहाँहरूले जित्नुहुन्छ भन्ने चाहिँ मेरो त्यही आधार हो।
ए भन्नाले अलिकति अरू मतदाताहरूले पत्याएका छन्, सफल व्यवसायहरूको टिम छ।
एकदम सफल। फेरि त्यो मात्रै नभएर उहाँहरू चाहिँ नि युवा व्यवसायीहरू पनि हुनुहुन्छ।
अनि
तपाईँ हेर्नुहोस्, अध्यक्षज्यू पनि मलाई लाग्छ 50भन्दा तल हुनुहुन्छ। त यति युवा अवस्थामा नै उहाँहरू सफल हुनुहुन्छ भनेदेखि त्यस्ता युवाहरूबाट हामीले केही सिक्नु पर्दैन? हामीले सिङ्गो व्यवसायहरूको नेतृत्व उहाँहरूलाई दिनु पर्दैन? पर्छ नि त। त्यसो भएको हुनाले मलाई लाग्छ उहाँहरूले जित्ने सम्भावना चाहिँ म बढी देख्छु।
हस्, धन्यवाद यहाँको प्रतिक्रिया।
Okay, thank you, thank you.